दमकमा भएको गौ हत्याको चौतर्फी बिरोध भइरहेको छ। गौ हत्यामा संलग्न अपराधीलाई पक्राउ गरी यथाशक्य चाँडो कानुनी दायरामा ल्याउन माग गर्दै विभिन्न संघ संगठनहरूले प्रेस विज्ञप्ति समेत निकालिरहेका छन्। प्रहरीले घटनाको अनुसन्धानमा तदारुकता नदेखाए चरणबद्ध आन्दोलन गर्ने उनीहरूले चेतावनी समेत दिएका छन्।
गौ हत्याको विषयलाई लिएर राप्रपा दमक नगर कमिटीले पत्रकार सम्मेलनको आयोजना गरी घटनाप्रति दुःख व्यक्त गरेको छ। राप्रपाले घटनामा संलग्नलाई यथाशक्य चाँडो पक्राउ गरी सार्वजनिक गर्न माग गरेको छ। कानुनी अपराधमा संलग्न जो कोही भए पनि कसैको दबावमा नपरी अनुसन्धान अघि बढाउन राप्रपाले माग गरेको हो। सामाजिक सद्भाव भड्काउने उद्देश्यले यस्तो क्रूर काम गरेको भन्दै राप्रपाले थप आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। त्यस्तै ब्राह्मण समाज नेपालले पनि कानुनको खिल्ली उडाउने, कानुन र समाजलाई नै खुल्ला चुनौती दिनेहरूलाई कुनै पनि हदमा कानुनी दायरामा ल्याउन माग गरेको छ। ब्राह्मण समाज नेपाल झापाका अध्यक्ष भूपेन्द्र नेउपानेले यो घटनाले समाजलाई आतंकित मात्रै नभएर मुठभेदतिर लैजाने प्रयास गरेको उल्लेख गर्नुभयो। यस्तो कार्य आफूहरूलाई सह्य नहुने र आफूहरू चुप लागेर नबस्ने समेत उहाँले चेतावनी दिनुभएको छ।
हेर्दाखेरि पनि त्यो हेर्नै नसकिने दृश्य देखेर सबै साथीहरू भावविभोर हुनुभएको छ। एउटी आमाले चाहिँ आफ्नै आमाले ज्यान गुमाएको सबैलाई महसुस भएको छ। एउटा आम नेपालीले जुन दृश्य हेर्न चाहँदैन, जुन दृश्य नहोस्, जुन घटना नहोस्, त्यसको कल्पना पनि गर्न नसकियोस् भन्ने हाम्रो समाज मिलेर बसेको समाजमा पटक पटक घोचिन्छ, पटक पटक तिनै कुराहरू दोहोरिन्छन्। हामीले यसलाई भवितव्यको रूपमा होइन, नियोजित ढङ्गको रूपमा हामीले यसलाई बुझेका छौँ। एउटा गाईलाई, गर्भिणी गाईलाई, थलामा बसेको, रात प्यास बसेको गाईलाई निकालेर बिच चौराहामा मारिन्छ। योभन्दा आफ्नै आमालाई गरेको हत्याभन्दा सानो हत्या होइन, यो सबैले बुझ्न सकिन्छ, सबैलाई महसुस हुन सकिन्छ। हामीले जाँदा कतिपय उपस्थित नागरिकहरूको आँखामा आँसु आइरहेको थियो।
त्यस्तै राप्रपा दमक नगर कमिटी र ब्राह्मण समाज नेपाल झापा जिल्ला कमिटीले संयुक्त रूपमा इलाका प्रहरी कार्यालय दमकमा पनि ज्ञापन पत्र बुझाएको छ। शान्ति सुरक्षामा खलल पुर्याउने उद्देश्यले भएको गौहत्या प्रकरणले शान्त रहेको दमकलाई अशान्त पार्न खोज्ने तत्त्वहरू सलबलाएको भन्दै उनीहरूले दमक प्रहरी प्रमुख निशान थापालाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै दमक प्रहरी प्रमुख थापाले घटनाका विषयमा प्रहरीले अनुसन्धान थालिसकेको र चाँडै अपराधी पक्राउ गर्ने प्रयास भइरहेको बताउनु भएको थियो।
कुराहरू सम्पन्न गऱ्यौँ। अहिले पोस्टमार्टम पनि डाक्टर साहबले हेर्नुभएको छ र त्यसलाई व्यवस्थापन गर्ने कार्यहरू सकेका छौँ नगरपालिकाको समन्वयमा। प्रारम्भिक हिसाबमा अनुसन्धानका कुराहरू अगाडि बढी नै सकेका छन्। त्यो अहिले प्रगतिको हिसाबले यहाँ पुग्यो त्यहाँ पुग्यो भन्ने यस्तो कुरा होइन, मेन अनुसन्धानको क्रममा छ, सुरु भइसकेको छ। बिहान लगभग 6 बजे वरिपरि हामीलाई जानकारी आउँदै गर्दाखेरि त्यति नै बेलाबाट सुरु भइसकेको छ। घटनाको गम्भीरता यहाँहरूले भन्नुभयो जस्तै गम्भीरै छ यो घटना। मुलुकी अपराध संहिताले पनि यो प्रकारको कार्यलाई अपराधको परिभाषा गरेर अपराध भनेर चाहिँ राखेको हुनाले यो प्रहरीकै अनुसन्धानकै फौजदारी कसुरको अनुसन्धानकै विषय रहेको छ।
दमकमा गए राति बाँधिरहेको गाई चोरी गरेर नजिकै लगी गाईको हत्या गरिएको घटनाको विरोधलाई राप्रपाले भोलिदेखि चरणबद्ध आन्दोलन गर्ने जनाएको छ।